Baba, saya mayat susah, saya tak boleh tahan sini. Family pun tak tahu dia mau buat apa.
दर्शकबिन, आज हामीले इन्डोनेसियाका एक चेली रुँदै कराउँदै हाम्रो मिडियामा आउनुभएकोले आज हामीले उहाँसँग गरिएको यो भलाकुसारी ल्याएर आएका छौँ। झापाका निर्मल पोखरेलसँग विवाह गरेर 15 वर्ष अगाडि इन्डोनेसियाबाट नेपाल आएकी एक चेलीको यो दर्दनाक कथा तपाईँहरूमा हामी पस्किँदैछौँ। हामी सँगै रहनुहोला। यहाँ हामी टिका लाउँछौँ, आशीर्वाद थाप्छौँ नि, त्यहाँ इन्डोनेसियामा हुन्छ कि हुँदैन?
हजुर, हुँदैन, हुँदैन।
केही नै हुँदैन। दर्शकबिन नमस्ते, म बेरो लिम्बू। आज म तपाईँलाई चाहिँ झापामा लगेर गएको छु, इटाभट्टादेखि केही मासतिर लगेर गएको छु, जहाँ कि इन्डोनेसियाबाट चाहिँ विवाह गरेर आउनुहुने एकजना भाउजू हामीसँग आउनुभएको छ। उहाँको श्रीमान चाहिँ मलेसिया जानुभएको र सम्पर्कविहीन हुनुभएको चाहिँ करिब 2-2.5 महिना भयो भनेर हामीले उहाँले खबर गर्नुभएपछि उहाँसँग हामी आएका छौँ। श्रीमानको नाम हो निर्मल पोखरेल। उहाँ चाहिँ मलेसियामा चाहिँ काम गर्दै हुनुहुन्थ्यो। अब एकैछिन आउँ, उहाँसँग गरिएको कुराकानी तपाईँहरूमा हामी जोड्न चाहन्छौँ। र मलेसियाबाट निर्मल पोखरेलले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको छोरा र तपाईँको इन्डोनेसियाकी तपाईँकी श्रीमतीसँग सम्पर्क गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। सबैभन्दा पहिला हामी बाबुसँग जोडिन चाहन्छौँ। नमस्ते भाउजू, तपाईँको नाम चाहिँ के भन्छ अरे तपाईँको त इन्डोनेसियाबाट?
नमस्ते, मेरो इन्डोनेसियामा आनी सुमारियाती। मेरो फ्यामिली सबै मामी हुनुहुन्थ्यो, भाइ बहिनीहरू दुईजना, भाइ दुईजना, बहिनी दुईजना।
भाइको बहिनीको नाम पनि भनिदिनु।
मेरो भाइ आगुस रियान्त, अरू आरी वाह्यु, कसको बहिनी या नुनुङ आर्यानी मेलासारी।
उनीहरूले पनि हेरिरहेछ, भाइ बहिनीलाई सम्झेर भनिदिनुहोस् त म यहाँ नेपालमा छु भनेर।
मलेसिया भाषा, इन्डोनेसिया भाषाबाट पनि।
मलेसियाबाट अथवा इन्डोनेसिया, मलेसिया केबाट भन्ने है भाइ बहिनीलाई।
Agus, Ari, Yayu, Mela, Nunung, saya sini dekat Nepal. Kalau kamu lihat ini, tolong bisa bantu kita, saya mau pulang Indonesia.
दर्शकबिन, हामी इन्डोनेसियाको एकजना चेली जो निर्मल पोखरेलको श्रीमती भएर आउनुभएको छ आजभन्दा 15 वर्ष अगाडिबाट, र निर्मल पोखरेल चाहिँ मलेसियामा सेक्युरिटी गार्डको काममा जाँदाखेरि उहाँ अहिले चाहिँ त्यहाँ मलेसियामा चाहिँ हराउनु भएको 2-2.5 महिना भयो भन्ने खबर सुनेर उहाँले बोलाएपछि हामी यहाँ आएका छौँ। दर्शकबिन, निर्मल पोखरेलले उहाँको श्रीमती र छोराहरूलाई कन्ट्र्याक्ट गरेर यो परिवारलाई संरक्षण गरोस् हामी भन्न चाहन्छौँ। र थोरै हामी भाउजूसँग जोडिन्छौँ र भाउजूसँग जोडिएपछि कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ र हामी सँगै रहनुहोला। इन्डोनेसियाको एकजना चेलीसँग हामी कुराकानी गरिरहेका छौँ। जस्तो भाउजू, इन्डोनेसियामा चाहिँ के के हुन्छ, त्यहाँको संस्कार संस्कृति के हुन्छ दर्शकलाई भनिदिनु न। चाडपर्व के के मनाउनुहुन्छ यहाँ? दसैँ तिहार मनाउँछ, त्यहाँ के मनाउँछ मिठो मिठो खानेकुरा खानालाई?
हाम्रो उयो सापेतु सबभन्दा त इद उल फित्री पनि हुन्थ्यो मुस्लिमको, क्रिस्चियन त नि नाताल हो, क्रिसमस हो, फेरि
ए ए त्यो दुइटै हुन्छ, मुस्लिम र क्रिस्चियनै छ उहाँ।
बुद्धिस्ट पनि हुनुहुन्थ्यो, हिन्दू पनि हुनुहुन्थ्यो।
अनि यस्तो दसैँ तिहार जस्तो चाडपर्व हुन्छ कि हुँदैन त इन्डोनेसियामा?
म कहिले पनि भेटेको छैन त्यो।
त्यहाँ खानेकुरा बाबुआमाले अनि वर्षमा अब मिठो चाड आयो, यहाँ हामी टिका लाउँछौँ, आशीर्वाद थाप्छौँ नि, त्यहाँ इन्डोनेसियामा हुन्छ कि हुँदैन?
हजुर, हुँदैन, हुँदैन।
केही नै हुँदैन। उनीहरू के इन्डोनेसियनहरू चाहिँ त्यहाँ बिजी हुन्छ, काम गरिराखेको हुन्छ?
हजुर, सबै बिजी बिजी न बिजी, जति पायो त्यो के के काम गर्छ, सबैले कम्पनीमा काम गर्दैछ।
ए के के काम गर्छ? सबै कम्पनीमा काम गर्छ। त्यो नजिकै त्यहाँदेखि भियतनाम चाहिँ कतिको टाढो हो?
भियतनाम अलिक टाढो छ नि सर, हाम्रो नजिकको मलेसिया, थाइल्यान्ड, सिङ्गापुर नजिक।
ए थाइल्यान्ड सिङ्गापुर चाहिँ नजिक होइन इन्डोनेसियाबाट। दर्शकबिन, हामी बाबुसँग त्यहाँको बारेमा पनि हामी कुराकानी गर्दैछौँ। के के फल्छ त्यहाँनिर? तपाईँ त सहरमा बस्नुभएको होइन, इन्डोनेसियाको सहरमा त्यहाँ चाहिँ के के फल्छ?
हजुर,
यस्तो धान मकैहरू हुन्छ कि हुँदैन?
हुनुहुन्छ गाउँकोमा माथि पहाडमा।
ए पहाडमा गाउँमा हुन्छ। ए त्यहाँ यहाँ नेपाल जस्तै हो उहाँ पनि।
नेपाल त्यसै हो।
ए हावापानी कस्तो हो इन्डोनेसियाको? यहाँ हाम्रो जस्तै गर्मी हुन्छ कि अलिक जाडो त्यस्तो के छ?
उतातिर अलिक राम्रो छ, त भित्र बस्नु त फ्यान चलाउनु, एसीमा चलाउनु, हाम्रो त यहाँ गर्मी नै हुनुहुन्छ।
दर्शकबिन, अब हामी उहाँको संस्कार संस्कृति र वातावरणको बारेमा पनि कुराकानी गऱ्यौँ। बाबुसँग हामी जोडिन्छ। निर्मल पोखरेलसँग तपाईँको चाहिँ लभ म्यारेज भयो होइन, लभ विवाह भयो, म्यारेज भयो।
हजुर,
त्योभन्दा अगाडि पहिला चाहिँ कसले फकाउनु भयो तपाईँले कि उहाँले कसरी कसले प्रपोज गर्यो?
हाम्रो दुईजनाले,
दुईजनाले के भनेर विवाह भएको थियो? निर्मल दाइले पनि हेर्दै हुनुहुन्छ यति बेला।
हाम्रो दुईजनाले लभ त्यो दुईजनाले मन पराउँदैछ भने
के भनेर मन पराउँदैछु भने त ऊ निर्मलले अनि तपाईँले
के भन्नु जानु पऱ्यो।
पहिलोपटक तपाईँहरूको लभ म्यारेज भयो होइन, उहीँ भयो।
हजुर,
अनि यता आमालाई भन्नुभयो नेपालमा, निर्मलको आमालाई?
भन्नुभयो। एकचोटि फोन गरेको थियो, भाषा बुझ्न आउँदैन, भाषा नेपाली आउँदैन।
ए त्यति बेला आएको थिएन, नेपाली आउँदैन थियो। अनि आमालाई भन्नुभयो होला निर्मलले, आमा म त इन्डोनेसियाको बुहारी बिहे गरेँ भनेर भन्नुभयो होला होइन? अनि बाबु कति वर्ष भएपछि ल्याउनु भयो नेपाल आशिषलाई?
3 वर्ष।
उहाँ के अरे मलेसियामै 3 वर्षको हुर्काउनु भयो, ठुलो बनाउनु भयो।
हजुर।
अनि त्यहाँ मलेसियाको सरकारले जन्माउनु दियो कि त आशिषलाई त्यहाँ?
दिएको।
दियो?
दियो।
के भनेर दियो?
दियो, हाम्रो डकुमेन्ट चाहियो नि त।
ए, इन्डोनेसियाको डकुमेन्ट भएपछि दियो।
इन्डोनेसिया डकुमेन्ट, नेपाल पनि आशिषको बाबा पनि नेपालको डकुमेन्ट चाहियो, मेरो पनि डकुमेन्ट चाहियो।
हामीले बिहे गरेको भनेपछि जन्माउनु दियो।
दियो।
ए, मलेसियामा तपाईँको श्रीमानले पक्कै पनि भिडियो हेर्दै होला, निर्मल पोखरेलले। उहाँलाई अब घरसम्म आउनको लागि अन्त्यमा आफ्नो कुरा भनिदिनु होला।
हजुर।
तपाईँको श्रीमानलाई बोलाउनु घरसम्म।
बाबा छिटो आउनु न हौ, यताको मेरो त बिजोग हुन्छ। मेरो तपाईँलाई यहाँ लिएर आएको को पनि छैन, कसले सम्पर्क गरेको म त नै तपाईँ मात्रै हुनुहुन्छ त नि। मम्मी बाबा मेरो केही पनि छैन, भाइ बहिनी पनि केही पनि छैन। छिटो आइज त नि बाबा।
दर्शकबिन, हामी धेरै पीडामा छौँ। निर्मल पोखरेलको श्रीमती इन्डोनेसियाको एउटा भाउजू, हामीले बिचबिचमा उहाँसँग इन्जोयफुल प्रोग्रामको यो कुराकानी पनि गऱ्यौँ र उहाँको दुःख सुखको कुराकानी पनि गरेका छौँ। पक्कै पनि निर्मल दाई, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने इन्डोनेसियाबाट तपाईँले ल्याउनु भएको चाहिँ भाउजू र तपाईँको साना बाबु आशिष पोखरेलसँग सम्पर्क गरेर घरसम्म आइदिनु होला, हामी यही भन्न चाहन्छौँ। नेपाल कहिले आउनुभयो अनि यसरी नेपाल कहिले आएको?
पहिला मेरो छोरा 3 वर्षको नानीको यहाँ फर्स्टमा आएको, फेरि सुरु म मेरो छोराले 11 3 वर्ष, मेरो 6 वर्ष पुगेर म आएको।
नेपाल आइपुग्यो। कस्तो लाग्यो इन्डोनेसिया र नेपालको त्यो के अरे संस्कार संस्कृति हुन्छ नि, त्यहाँको मान्छे कस्तो, यहाँको मान्छे कस्तो, देश कस्तो,
डिफरेन्स छ।
धेरै डिफ्रेन्स छ? कति कति, how much difference यो इन्डोनेसिया एन्ड our Nepal, धेरै डिफ्रेन्स छ?
हजुर। हाम्रो त्यस्तै
कति कस्तो लाग्छ यहाँ नेपालको कस्तो छ अहिले यहाँ? तपाईँको निर्मल पोखरेलसँग विवाह गरेर आउनुभयो होइन, कस्तो लागेको छ यो उता गाउँमा आउनुभएको छ, तपाईँ त सहरमा बस्थ्यो होला होइन? इन्डोनेसियाको कुन सिटीमा बस्नुहुन्थ्यो?
जाभा।
जाभा सिटीमा। धेरै ठुलो सिटी छ?
ठुलो।
ए, इन्डोनेसियाबाट तपाईँ चाहिँ यहाँ निर्मल पोखरेलसँग विवाह गर्नुभयो 13 वर्ष अगाडि कि कति वर्ष अगाडि भन्नुहुन्थ्यो?
15-16 वर्ष।
अहिले 15 वर्ष 16 वर्ष भयो, लभ म्यारेज भयो। नजिकै छोरा रहेछ होइन? छोरा चाहिँ कहाँ जन्मिएको, यता नेपालमा कि उतै जन्मियो?
मलेसियामै जन्मेको।
ए, मलेसियामा जन्मिँदाखेरि अनि त्यहाँको मलेसिया सरकारले कर तिराएन यस्तो दण्ड जरिवाना?
दिन्छ, हाम्रो एमबिसीमा कागज बनाउनु पर्छ, एमबिसी नेपालमा, फेरि उता कागज दिनुपर्छ, मेरो डकुमेन्ट छाइदिन्छ, यता लिएर आउनु पर्छ, मिल्छ।
ए, अब तपाईँको छोरासँग जोडिन्छ। नमस्ते। नमस्ते।
नमस्ते।
तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
अजिस पोखरेल।
तपाईँको बुवा चाहिँ हराउनु भयो अरे मलेसियामा होइन, रोजगारीको सिलसिलामा जाँदाखेरि हराउनु भएछ। बाबाले पनि यो भिडियो हेरिराख्नु भएको छ, बाबालाई घरसम्म आउनको लागि आफ्नो कुरा राखिदिनु न।
बाबा तपाईँ कहाँ पनि हुनुहुन्छ, छिटो आउनु, तपाईँकै धेरै याद आउँदैछ।
त्यति भन्न चाहनुहुन्छ। अब हामी भाउजूसँगै जोडिन्छौँ। भाउजू, मलेसिया भाषा आउँछ?
मलेसिया भाषा बाहिर आउँदैन।
तपाईँलाई आउँछ?
इन्डोनेसिया।
आउँछ।
ल, इन्डोनेसियाबाट र मलेसिया भाषाबाट निर्मल पोखरेलले यो भिडियो हेरिराख्नु भएको छ होइन, यति बेला मलेसियाबाट, उहाँलाई भनिदिनु होला घरसम्म आउनको लागि।
अलिक ठुलो स्वरले भन्नु ल।
ल
बाबा cepatlah balik sini, saya banyak susah, anak pun mau sekolah, mau baca, makan pun semua hutang dekat sini, dekat kedai mana-mana pun. Saya banyak susah dekat sini, mau balik pun susah. You sudah lepas, sudah tak mau balik lagi, baliklah baba. Saya banyak susah, saya tak boleh tahan sini. Family pun tak tahu dia mau buat apa.
दर्शकबिन, हामी धेरै पिरमा परेका छौँ। भाउजूसँग हामीले एउटा यस्तो सूचनामूलक भिडियो सम्प्रेषण गरिरहेका छौँ विभिन्न अनलाइन टेलिभिजनबाट। साथमा छु म तपाईँको आफ्नै साथी बिरु लिम्बू। हामी यति बेला झापाको यो इटाभट्टादेखि केही मासतिर छौँ, निर्मल पोखरेलको चाहिँ श्रीमतीसँग जोडिएका छौँ। भाउजूले भन्नुभएको छ कि मेरो श्रीमान निर्मल तिमी कहाँ छौ, घरसम्म आइदेऊ। पक्कै पनि यो भन्नुभएको होला। उहाँको मन धेरै रोएको छ। उहाँको घरमा अघि हामीले सोद्धाखेरि खानेकुराहरू पनि छैन। अब 2 महिना भयो केही बात नै, म नजिकैको होटलमा वेटरको काम गर्थेँ, महिनाको 11,000 आउँथ्यो मलाई, अनि त्यहीँबाट बच्चालाई पढाउँथेँ, म घर चलाउँथेँ भन्नुभएको छ होइन। उहाँसँग अब थप कुराकानी गर्छौँ। धेरै दुःख लागेको छ उहाँको। इन्डोनेसियाबाट आउने चाहिँ एकजना चेली, नेपालकै पनि चेली हो हामी भन्न चाहन्छौँ, र नेपालकै चेली हामी स्वरूप उहाँलाई सम्मान गर्न चाहन्छौँ।
Hello sir.
Baba, kalau you sana dekat sana banyak susah, boleh telepon dekat sini, sini punya news kasih tahu. You kena tangkap polisi kah? Mana duduk susah kah? Siapa punya orang kasih tangkap you?
दर्शकबिन, हामी विभिन्न अनलाइन टेलिभिजनबाट सपोर्ट गरिरहेका छौँ। साथमा छु म बिरु लिम्बू, फोनिस पत्रकार महासङ्घ प्रदेश नम्बर 1 सदस्य र विभिन्न अनलाइन टेलिभिजनबाट साथीहरू आउनुभएको छ र हामी यहाँ छौँ। तपाईँहरूको यो पिर मर्का र व्यथाहरू बुझ्ने हाम्रो अनलाइन टेलिभिजन विभिन्न साथमा छौँ हामी। र इन्डोनेसियाका एकजना चेली निर्मल पोखरेलसँग विवाह गरेर आउनुभएको छ। निर्मलजी, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने, मलेसियाबाट हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र निर्मल पोखरेलले के काम गर्नुहुन्थ्यो मलेसियामा र किन सम्पर्कविहीन हुनुभयो यति समय भन्ने कुरामा थप हामी जोडिन्छौँ उहाँसँग। दाइले चाहिँ के काम गर्नुहुन्थ्यो भाउजू मलेसियामा?
सेक्युरिटी गार्डमा।
सेक्युरिटी गार्ड कुन कम्पनीमा गर्नुहुन्थ्यो उहाँले?
पहिला कोसीको कम्पनीको उता एसडिएन बरहाटको केएलबाट अहिले काम गर्यो भागेर काम।
ए, अहिले चाहिँ भागेर काम गर्नुहुन्छ।
हजुर।
कहिलेसम्म कन्ट्र्याक्ट थियो अनि कहिलेदेखि चाहिँ उहाँ चाहिँ कन्ट्र्याक्टलेस भयो? कति महिना भयो कन्ट्र्याक्टलेस भएको?
2 महिना अगा, 2 महिना अढाई सौ लास्टको कन्ट्याक्ट गरेँ जुलाईको 6मा।
जुलाई 6मा, जुलाई 6, जुलाई देखि अहिले चाहिँ सेप्टेम्बर भयो होइन, लगभग 2-2.5 महिना भइसक्यो। अनि अहिले के छ खानेकुराहरू? सासु आमाहरूले जेठानीहरूले दिँदै होला नि, छ कि छैन? आमाले दिनुहुन्छ खानेकुरा?
आमाले दिन्छ।
चामलहरू नुन तेल दिनुहुन्छ होइन? घर पनि बनाउनु भएको छ, एउटा चिटिक्कको घर बनाउनु भएको छ। कसले बनाउनु भएको यो त?
यो त मेरो बुढाले कमाउनु उता विदेशबाट।
ए, निर्मल पोखरेलले पैसा कमाएर पठाउनु भयो अनि त्यहाँदेखि यो घर बनाउनु भयो होइन?
हजुर।
तपाईँको एउटा पीडा भएको छ, के छ अहिले खानेकुराहरू छ कि छैन? निर्मल कन्ट्र्याक्टलेस भएको छ होइन, घरमा के छ? चामलहरू नुन तेलहरू, बाबुलाई पढाउनु के छ?
पैसा त नि के भएको छैन अहिले, बिजोग हुन्छ, नानी पढ्नु पर्यो, यो इक्जाम नाटो फेरि 8मा पढ्दैछ, अलि छोड्नु पनि हुँदैन।
अहिले 8मा पढ्दै हुन्छ नानी, अनलाइन क्लास होला होइन?
हजुर।
अनलाइन क्लास छ कि के छ बाबुको? के छ आशिष, अनलाइन क्लास हो?
अगाडि अनलाइन क्लास थियो, अहिले स्कुल।
अहिले स्कुल अफ भयो होइन? अहिले त अब कोरोना पनि धेरै भयो, लकडाउन होइन। दर्शक पनि हामी चाहिँ निर्मल पोखरेल यति बेला मलेसियामा हुनुहुन्छ छैन, पहिला चाहिँ सेक्युरिटी गार्डको काम गर्दै हुनुहुन्थ्यो भन्ने उहाँको श्रीमतीले हामीलाई जानकारी गराउनु भएको छ। र दर्शकबिन, हामी निर्मल पोखरेललाई तपाईँको श्रीमती र छोरासँग सम्पर्क गरिदिनु हुन र सम्पर्कमा आइदिनु हुनका लागि आज हामीले यो भिडियो सामग्री तपाईँहरूमा लन्च गरेका छौँ। विशेष गरेर निर्मल पोखरेलकै सहयोगको लागि र उहाँको श्रीमतीको हेल्पको लागि हामीले यो भिडियो सामग्री लन्च गरिरहेका छौँ झापाबाट। अब थोरै हामी भाउजूसँगै जोडिन्छौँ। भाउजूले अघि आफ्नो नाम भन्नुभयो, परिचय?
हजुर, मेरो नाम आनी सुमियाती।
ए, अब इन्डोनेसिया भाषैबाटै भनिदिनु, इन्डोनेसियाबाट पनि हेर्दैछ तपाईँ हामी बोलेको, भनिदिनु त इन्डोनेसिया बस्नेलाई मेरो घर यहाँ हो, म यसको छोरी हो भनेर, मेरो माइती यो हो, दाजुभाइ यति छ भनेर।
हजुर।
Okay, now start Indonesia भाषाबाट बाबुआमालाई सम्झिनु, माइतीहरू सम्झिनु,
मेरो
दाजुहरूलाई सम्झिनु, भाइहरूलाई सम्झिनु।
ए
Ka nama apa you kena cakap you punya family semua.
Okay,
Bagi information.
Ibu saya dekat sini, sini pun sekarang apa?
Sini Nepal, Jhapa.
Sini Nepal sama Jhapa sama sini family pun
Tempat itu Indonesia mana tempat?
Jawa.
Jawa. So you kena information bagi you punya family lah. Sekarang you ada sini Jhapa Nepal. So you punya family ada berapa anak, abang itu adik berapa itu bagi tahu.
Okay.
Iya. Saya punya family semua dekat Indonesia ada 5. Saya nomor 1. Adik 2 laki, 2 perempuan. Lagi semuanya pun sudah menikah dekat Jawa, Jawa Tengah.
दर्शकबिन, मायामा न जात हुन्छ न भेदभाव हुन्छ भने जस्तै इन्डोनेसियाबाट नेपालको झापामा निर्मल पोखरेलसँग 15 वर्ष अगाडि विवाह गरेर आएकी यी इन्डोनेसियन चेलीको कथा सुन्दा सबैको मन पक्कै रोयो होला। दर्शकबिन, यो परको सानो झुपडीमा यिनी र यिनका छोरा आशिष पोखरेल सँगै बस्दा रहेछन्। न त घरमा खाने लाउने न त चाहिँ सुत्ने राम्रो व्यवस्था नै छ। दर्शकबिन, निर्मल पोखरेल मलेसिया गएर कन्ट्र्याक्ट विहीन भएको 2.5 महिना भएको रहेछ। उहाँ हाम्रो मिडियामा रुँदै कराउँदै आएको कारणले उहाँको कुरा हामीले राखेका छौँ जस्ताको तस्तै। दर्शकबिन, उहाँलाई माया गरिदिनु होला र हाम्रो अनलाइन टेलिभिजन सँगै रहनुहोला।